पार आउनुभएको तपाईँले अगर नाम भन्न चाहनु, नयाँ आउने साथीलाई के काम सिकेर आउँदैछन्, के कस्ता क्वेसनहरू आए होइन, क्वेसन आन्सरको बारेमा।
A few moments later.
नमस्कार सबैजनामा, कुकिङ लाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सधैँको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। आज चाहिँ जो पनि साथीहरूले रोमानिया आउने सोच गर्दै हुन्छ, आजको भिडियोमा चाहिँ हाम्रो एकजना भाइको आउनुभएको छ, उहाँसँग कुराकानी गर्नेछु। रोमानियामा आउनको लागि के कति टाइम लाग्यो र के कस्तो मेन पावरबाट चाहिँ उहाँ आउनुभयो, के कस्ता क्वेसनहरू आए होइन, क्वेसन आन्सरको बारेमा पनि सम्पूर्ण जानकारी दिनेछु। र यदि च्यानलमा नयाँ हुन्छ नि च्यानललाई चाहिँ सब्सक्राइब गर्नु ल, भिडियो टक्क एउटा लाइक गरेर आफ्नो साथीमाथि सेयर गर्नु भन्न चाहन्छु। किनभने हाम्रो भाइ आएको अहिले हप्ताभन्दा अलिक बढी भएछ, 2 हप्ता जति भइसक्यो र भाइले चाहिँ के कस्तो काम सिकिसक्यो र नयाँ आउने साथीहरू चाहिँ के कस्तो तरिकाले चाहिँ काम गर्नुपर्छ सम्पूर्ण जानकारी आजको भिडियोमा हुनेछ। हाम्रो भाइलाई चाहिँ म एकछिनपछि यहाँ क्यामेरा लिने कोसिस गर्दैछु। हामी किनभने स्पेसली ब्लग बनाउनको लागि हामी यहाँ एकदम बाहिरतिर आइरहेछौँ, किनभने यहाँ रिभर छ, खोला बगिरहेछ, किनभने यहाँ अलिकति मौसम राम्रो थियो, त्यस कारण चाहिँ हामी यहाँ चाहिँ आइरहेछौँ। तपाईँलाई चाहिँ आजको भिडियोमा चाहिँ जो पनि साथीहरूले नयाँ आउँदै हुनुहुन्छ उहाँहरूको लागि विशेष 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 भिडियो हुनेछ भन्ने आशा गर्छु, किनभने अलिकति भिडियो लामो हुनेछ, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। फाइनली हाम्रो भाइ चाहिँ यहाँ आइसक्नु छ, भाइसँग चाहिँ म कुराकानी गर्नेछु। भाइ स्वागत छ तपाईँलाई कुकिङ लाल फुड नयाँ भिडियोमा।
हस् दाइ, एकदमै धन्यवाद। फेरि
अनि कस्तो छ, के छ काम रोमानियामा, कस्तो लागिरहेछ अहिले?
ठिक छ दाइ, अब बिस्तारै भनौँ न वातावरणसँग घुलमिल हुँदैछु भनौँ दाइ।
यहाँको मान्छेहरूको व्यवहारहरू के कस्तो लागिरहेछ होइन? हाम्रो कम्पनी चाहिँ सानोतिनो भए पनि रेस्टुरेन्ट के कस्तो छ, साहुहरू के कस्तो छन्, कस्तो व्यवहार भइरहेछ, तपाईँले के कस्तो महसुस गर्नु भइरहेछ आफूले?
ठिक छ दाइ, अब कस्तो भन्ने भने अब हजुरलाई यस्तो ठाउँमा आएर पनि यस्तो मान्छे पाउनु भनेको चाहिँ दाइ कोही हर कोहीले नपाउला भन्छु दाइ, त्यही हो। हजुर
र अहिले चाहिँ रोमानियामा आउने साथीहरूको चाहिँ के गुनासो धेरै छ भने धेरै जसो साथीहरूले के भन्नुहुन्छ भने तपाईँहरूको चाहिँ कोही नयाँ आएका साथीहरूको चाहिँ रोमानियामा चाहिँ इन्टरभ्यू चाहिँ के कस्तो तरिकाले दिन्छन्, के कस्ता क्वेसनहरू आउँछन्, अलिकति उहाँहरूको चाहिँ भिडियो लिएर हामी पनि इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ के कस्तो अलिकति सहज हुन्थ्यो कि भनेर चाहिँ भन्नुहुन्छ। तपाईँले चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ के कस्ता क्वेसन आन्सर आए होइन, तपाईँले यस विषयमा चाहिँ अलिकति हामीलाई चाहिँ यस विषयमा चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ जो पनि साथीहरूले आउनुहुन्छ, नयाँ आउनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिक सहज होस् भनेर चाहिँ क्वेसन आन्सर के कस्तो आयो यस विषयमा अलिकति तपाईँले चाहिँ तपाईँलाई आएका क्वेसन आन्सर है, तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ भने तपाईँको नयाँ आउने साथीहरूलाई अलिकति सहज होस् भनेर।
हजुर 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 हजुर। पहिलो कुरो त आफ्नो अफर लेटर या पर्मिटमा भएको कुरो चाहिँ आफूलाई याद गर्नु पर्यो। त्यति याद भइसकेपछि नर्मली कति वर्षको कन्ट्र्याक्ट, कति सेलरी, कुन ठाउँमा, म त्यो नर्मल कुरोहरू त्यस्तो।
हजुर, त्यो त नर्मली अहिले चाहिँ नर्मली आइछ, एकदमै इम्पोर्टेन्ट जो पनि मान्छेहरू साथीहरू आउनुहुन्छ उहाँहरू चाहिँ ढुक्क तरिकाले पास हुने तरिकाले चाहिँ होस् भन्ने कुरो इम्पोर्टेन्ट चाहिँ क्वेसन आन्सरहरू के आउँछन् होइन, यस विषयमा चाहिँ धेरै जस्तो साथीहरूले के भन्नुहुन्छ भने मलाई तपाईँले चाहिँ क्वेसन आन्सरका भिडियोहरू बनाउनुहोस् भनेर चाहिँ भन्नुहुन्छ।
हजुर
तपाईँ त भर्खरै अब आउनुभएको महिनाको भएछ होइन, तपाईँलाई चाहिँ सबै कुरा थाहा छ, तपाईँले भोग्नुभयो रोमानिया एम्बेसीमा के कस्तो तरिकाले जानुपर्छ होइन, के कस्तो तरिकाले इन्टरभ्यू दिनुपर्छ भन्ने कुरा तपाईँलाई थाहा छ होइन। त्यही पनि अब तपाईँको मुखबाट चाहिँ अब दर्शकहरूलाई चाहिँ सहज होस् कि नयाँ आउने साथीहरूलाई सहज होस् भन्ने तरिकाले चाहिँ।
हजुर, यो अब मेन भनेको त गएर के गर्छस् त, अब के काममा आउन लागेको होइन त, अब स्किल्सहरू सोध्छ भनौँ न।
हजुर।
अब मलाई चाहिँ के सोध्यो भने किचन हेल्परमा गएर के गर्छस् त भन्दाखेरि अब नर्मली फुड प्रिपेयर गर्ने, सेफलाई हेल्प गर्ने, स्टोर गर्ने, यस्तो यस्तो पनि अफ गर्नु पऱ्यो, प्रिपेयर गर्नु पऱ्यो क्वेसन एन्सरहरू।
हजुर हजुर हजुर
अनि अरू भनेको गइसकेपछि रुल्स फलो गर्नु पऱ्यो एउटा।
हजुर हजुर
उता अब जस्तै नेपाल र यताको अलिकता सोसाइटी भनौँ, कम्युनिकेसन नमिल्ने, त्यो धेरै समस्या छ दाइ, समस्या।
हजुर हजुर
तर अलिकता समय सँगसँगै आफू पनि घुलमिल भइदो रहेछ भनौँ न दाइ होइन।
हजुर हजुर।
अब
र अर्को कुरा चाहिँ अहिले तपाईँ चाहिँ कुन मेन पावरमा आउनुभएको तपाईँले अगर नाम भन्न चाहनुहुन्छ नि होइन, तपाईँले भन्नुहोला, किनभने नयाँ आउने साथीहरू चाहिँलाई चाहिँ दुःख नहोस्। जस्तै तपाईँलाई दुःख पऱ्यो, तपाईँलाई चाहिँ होटेलमा भनेर होइन, होटेलमा भनेर चाहिँ तपाईँलाई कन्ट्रेसनमा हाल्यो, तपाईँले आफ्नो दुःख पनि गएको नेक्स्ट भिडियोमा चाहिँ तपाईँले हामीलाई सबैजनालाई सुनाउनु भयो।
हजुर
र नयाँ आउने साथीहरूलाई चाहिँ त्यो मेन पावरको नामसहित के भन्न चाहन्छ कि नै?
होइन दाइ, अब किन भनिहाल्नु नाम चाहिँ, नाम नखुलाउँदै, तर पनि अब आउँदाखेरि युरोप भनेर नअत्तालिनुहोस् भन्छु म चाहिँ। अब एकदम बुझेर मात्र आउनुहोस्। अब कस्तो दुःख हुन्छ एकदमै दाइ, त्यो शब्दमा भन्नै सकिँदैन दाइ, कस्तो दुःख भयो भनेर त अहिले अब ठिकै छ भनौँ दाइ।
सुरुमा चाहिँ तपाईँ आउँदाखेरि चाहिँ मेन पावरले तपाईँलाई केमा चाहिँ हाल्छु तिमी चाहिँ ढुक्क भएर जाऊ भनेर चाहिँ अलिकति नयाँ आउने साथीहरू चाहिँ मेन पावरले धेरै अहिले नेपालका मेन पावरहरू धेरै झुट बोल्छ होइन, धेरै झुट बोलेर 8-9 लाख 10 लाख भनेर सबैजनालाई गतिलो काम दिएको छैन।
हजुर एकदमै एकदमै।
नयाँ आउने साथीहरूलाई तपाईँले चाहिँ तपाईँको भोगेको तपाईँले यहाँ आएर रोमानियामा आएर भोग्नु भएको नयाँ आउने साथीहरूलाई चाहिँ के कुन तरिकाले चाहिँ तपाईँ आउँदा सजिलो हुन्छ होइन, भनेकै काममा तपाईँहरू पर्नुहुन्छ, अलिकति हाम्रो साथीहरूलाई चाहिँ के तपाईँको सल्लाह सुझाव के छ?
अब दाइ त्यो चाहिँ के भन्ने भने एकदम पहिला चाहिँ अहिले अब टेक्नोलोजीको पनि जमाना छ। टेक्नोलोजी अब सदुपयोग गरेर के हो कसो हो कम्पनी कस्तो छ त्यसको रिभ्यू हेर्ने, त्यो बुझेर आउँदा पनि राम्रो दाइ। अनि अर्को कुरो भनेको मेन पावरकै मात्रै भर परेर चाहिँ हुँदैन त, आफूले पनि केही साथीसँग या आफूभन्दा अगाडि गएको मान्छेहरूसँग बुझेर आउँदा चाहिँ राम्रो भन्छु दाइ म चाहिँ।
चलो ठिकै छ होइन।
हजुर
अरू बाँकी कुरो त अब नयाँ आउने भिडियोमा हामी गर्दै गरौँला होइन।
एकदमै दाइ।
तपाईँलाई चाहिँ हाम्रो किचन हेल्परमा तपाईँलाई हाम्रो होटलको काम चाहिँ कस्तो लागिरहेछ होइन, यस विषयमा चाहिँ नयाँ आउने साथीहरू चाहिँ के कस्तो तरिकाले काम गर्नुपर्छ यस विषयमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब दाइ यस्तो हो, अब म त भर्खर भर्खरै आएको, अब मेन भनेको त कम्युनिकेसनमा समस्या हो।
हजुर
अब कम्युनिकेसनमा पनि अब नेपाली तपाईँहरू हुनुहुन्छ र अलिकति सहजता भएको छ भनौँ।
हजुर हजुर
कामहरू त नर्मल्ली अब नेपालमा पनि गरिराखेकै हो, तर केही कुरा फरक भए पनि अब दाइहरू हुनुहुन्छ, त्यही अब सबै पछ्याइरहेको छु भनौँ न दाइहरूलाई।
हजुर हजुर।
हजुर।
नयाँ आउने साथीहरूलाई चाहिँ के काम सिकेर चाहिँ आउँदा तपाईँले चाहिँ 1 महिना 1.5 महिनाको भोगाइ चाहिँ तपाईँको नयाँ आउने साथीलाई के काम सिकेर आउँदा चाहिँ सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब दाइ त्यो त कस्तो कुन काममा आउने हो, अब त्यो काम त्यही काम पर्छ भन्न पनि खै त यहाँ सकिएन कि फेरि। अब म किचन हेल्परमा आएको मान्छे अब कन्स्ट्रक्सनमा हालेँ, अब किचन हेल्परबारे सिकेर आएँ म, तर कन्स्ट्रक्सनमा काम हालेँ, अब केही थाहा छैन, अर्काको देशमा आएको छ।
त्यही त।
अब त्यो बारेमा त कसरी केही अब के सिकेर आउने भन्ने ग्यारेन्टी खै के भन्ने भन्ने कि त। अब किचन हेल्पर भनेर आएको मान्छे म कन्स्ट्रक्सनमा हालिदियो मलाई, अब किचन हेल्पर भनेर आएको मान्छे त किचन हेल्परकै सिकेर आउनु पऱ्यो।
त्यही त।
अब कन्स्ट्रक्सनको काममा हालिदिएपछि त्यो त एकदम गम्भीर विषय भयो कि दाइ, त्यही भएर बुझेर मात्रै आउनुहोस् भन्छु म चाहिँ दाइ, त्यही हो।
गाह्रो। अहिलेको सिस्टममा चाहिँ रोमानियामा चाहिँ अहिले धेरै जस्तो साथीहरूले के भन्नुहुन्छ भने एग्रिकल्चरमा चाहिँ के कसरी आउने र अरू बाँकी चाहिँ होटल लाइनमा के कसरी आउने, तपाईँले चाहिँ नयाँ आएको साथीहरूकै इन्टरभ्यू ल्याइरहनुहुन्छ, हामीलाई पनि अलिकति जानकारी पाऊँ भनेर भन्नुहुन्छ।
हजुर।
तपाईँको अन्तिमसम्म हामी लास्टमा चाहिँ सबैजनाले चाहिँ एक्ज्याक्टली चाहिँ के काममा चाहिँ आउँदा राम्रो हुन्छ, काम नसिकेको साथीहरू के काममा चाहिँ आउँदा राम्रो हुन्छ यस विषयमा चाहिँ अलिकति
अब दाइ यो चाहिँ अब आफूले सिके
केही पनि काम नसिकेको मान्छेहरू।
यस्तो चाहिँ अब दाइ अब एग्रिकल्चरमा आउँदा भयो, अनस्किल वर्करमा अब आउँदा पनि भयो, अनस्किल वर्करमा पनि लिएर अब यो हुन्छ नि दाइ क्लिनरहरू जस्तै अब यस्तो चाहिँ सजिलो होला।
हजुर।
किचन हेल्परमै आउँदा पनि राम्रै छ दाइ भनौँ। अब
ल हस् त अहिलेलाई यति नै है। तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस् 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 दाइ, हस्, धन्यवाद।
हाम्रो सबैजना साथीहरूलाई चाहिँ मलाई चाहिँ अलिकति टाइम दिनुभयो होइन, यहाँ आइदिनु भयो।
हजुर
हामी अलिकति ब्लग बनाउने हामी दाजुभाइको सपना थियो होइन, अलिकति हामीहरू सपना पनि पुरा होला जस्तो लागिरहेछ।
हजुर हजुर।
ल अन्त्यमा चाहिँ तपाईँको सन्देश चाहिँ के सबैजनालाई चाहिँ के भन्न चाहन्छ लास्ट भिडियो राख्ने बेलामा?
अब सन्देश त चाहिँ अब म त्यस्तो धेरै पनि अब बुझेको छैन यहाँको माहौल। अब मेन भन्नुपर्दा अब नेपाल बस्दा बस्दा कहिले उँधो भएको हुन्छ भनौँ न, मलाई पनि त्यस्तै भएको थियो।
हजुर हजुर।
तर यहाँ आइसकेको पीडापछि चाहिँ अब नेपालमा कति आनन्द थियो, अब यहाँ आएर चाहिँ कति दुःख भोग्नु पर्यो, त्यो चाहिँ एकदम बुझेर मात्र आउनु होला भन्छु।
चल आउनु होला सबैजना है।
हजुर त्यही हो दाइ।
ल हवस् त अहिलेलाई यति नै होइन।
हस्।
आगामी दिन म यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्नेछु, किनभने मेरो भाइसँग कुराकानी धेरै गर्ने इच्छा थियो र मैले चाहिँ इन्टरभ्यूका क्वेसन आन्सरहरू के कस्तो दुःख भयो सबै कुरा चाहिँ तपाईँलाई चाहिँ बताइरहेको छु। आगामी दिनको पनि यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्नेछु। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, भिडियो टक्क एउटा लाइक गरेर आफ्नो साथीमाथि सेयर गर्नु भन्दै हस् त भाइ, हस् त, नमस्कार सबैजनालाई। Bye bye.